हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँलाई धेरै धेरै स्वागत छ।
यदि हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला।
आज हामीले मसरुम यानि च्याउको छोईला बनाएर देखाउन जाँदैछौँ। यो च्याउको छोईला बनाउनको लागि यो एकदमै सजिलो छ, धेरै समय पनि लाग्दैन र यो खाँदा पनि एकदम मिठो हुन्छ। अब हामीले यहाँ बनाउनको लागि सुरु गरौँ है त। मैले यहाँ 150 ग्राम मसरुम, यस्तो मसरुम लिएर राम्रोसँग धोएँ। तपाईले जस्तो मसरुम लिँदा पनि हुन्छ, मैले चाहिँ यस्तो खाले मसरुम युज गर्दैछु। मैले यसरी हातले नै यसलाई च्यातेँ, मैले यसलाई काट्दिनँ, यो हातले यसरी च्यातेर बनाउँदैछु। र यो सबै मसरुमलाई हामीले आफूलाई मन लागेको सेपमा यसरी च्यातौँ। र अब मैले यहाँ एउटा प्यान लिएँ। यो प्यानमा मैले 2 सानो चम्चा तेल राखेँ। तेल राखेपछि मैले यो मसरुम भुट्न जाँदैछु। मैले यसरी यो मसरुमलाई रातो हुने बेलासम्म एकछिन ठुलो आगोमा भुट्छु। यो मसरुमबाट धेरै नै पानी आउँछ, हामीले यो पानी सुक्न दिने एकछिन। यसलाई ढक्कन नलगाइकन यसरी पकाउने र यो पकाएपछि यो यत्तिको क्रिस्पी यस्तो देखिएपछि, यत्तिको रातो देखिएपछि हामीले यसलाई निकालौँ। अब यो मसरुमलाई निकालेपछि मैले यहाँ एउटा मिडियम टमाटरलाई यसरी आगोमा पोल्न जाँदैछु। यसरी पोलेको टमाटरको बास्ना एकदम मिठो आउँछ, त्यही भएर मैले पनि यो टमाटरलाई यसरी पोलेँ। तपाईँले यसलाई उमाल्न चाहनुहुन्छ भने उमाले पनि हुन्छ। यो 3-4वटा जति मैले यहाँ लसुन लिएँ। मैले यहाँ 1 इन्च जति अदुवा पनि लिएँ र मैले यसरी यसलाई ओखलीमा पिस्न जाँदैछु। र हल्का थिचिसकेपछि मैले यहाँ एउटा रातो खुर्सानी पनि एड गरेँ। तपाईँले एउटा दुईटा आफ्नो स्वाद अनुसार रातो खुर्सानी राख्नुहोला। रातो खुर्सानी मन पर्दैन भने नराख्नु भए पनि हुन्छ। र मैले यसलाई यसरी पिसेँ र अघि पोलेको टमाटर पनि मैले यहाँ राखेर यसलाई यहाँ पिस्दैछु। यसरी राम्रोसँग यसलाई पिन्ने, एकदमै मसिनो पेस्ट भने बनाउनु पर्दैन, हल्का दरदराउँदो छोडिदिनु भयो भने पनि यो मिठो हुन्छ। र यसरी पिसिसकेपछि मैले अब यो मसरुममा सान्न जाँदैछु। यसको लागि मैले यहाँ एउटा सानो प्याजलाई आधा बनाएर काटेर आधा जति प्याज मैले यसमा राखेँ। यहाँ मैले एउटा हरियो प्याज पनि मसिनो बनाएर काटेर राखेँ र अघि पिनेको मसला पनि मैले यहाँ राखेँ र मैले यहाँ नुन स्वाद अनुसार राखेँ। अब मैले यहाँ 1/4 सानो चम्चा टिमुरको धुलो पनि राखेँ र मैले यहाँ 1/4 सानो चम्चा भुटेर पिनेर राखेको जिरा पनि राखेँ। अलिकति हरियो धनियाँ पनि मैले यसमा राखेँ र मैले एउटा हरियो खुर्सानी काटेर यहाँ राखेँ। आफ्नो स्वाद अनुसार खुर्सानी राख्नुहोला। यहाँ मैले एउटा सानो प्यानमा 1 ठुलो चम्चा तेल राखेँ र 1/4 सानो चम्चा मेथीको दाना राखेँ र हामीले अब यसलाई झान्न जाँदैछौँ। यो मेथी रातो रातो भइसकेपछि मैले यहाँ 1/4 सानो चम्चा बेसार पाउडर पनि राखेँ र मैले यसलाई यसरी झानेँ। र यसलाई झानिसकेपछि मैले यहाँ 1 ठुलो चम्चा कागती राखेँ। तपाईँले आफ्नो स्वाद अनुसार कागतीको रस राख्नुहोला र यसलाई हामीले यसरी राम्रोसँग मिक्स गर्ने र यो मिक्स गरिसकेपछि हाम्रो छोइला खानको लागि रेडी भइसक्यो। हेर्नुहोस् त कति चाँडै बनेर पनि रेडी भइसक्यो। तपाईँले पनि यसरी नै बनाएर ट्राई गर्नुहोला र हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। Thank you.